नमस्कार, म चिन्ता परियार। आज म अलि फरक विषय लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। हरेक स्थानीय तहहरूले विकास निर्माणका काम मात्रै गर्दैनन्, उनीहरूले सुशासन सँगसँगै प्रशासनिक र केही न्यायिक कार्य पनि सम्पादन गर्ने गर्छन्। हामीले विकास निर्माणका त थुप्रै रिपोर्टिङ गऱ्यौँ। आज म खास गरेर स्थानीय तहमा हुने न्यायिक समिति र त्यसले गर्ने कार्य सम्पादनका विषयमा यहाँहरूमाझ कुराकानी गर्दैछु। शिवराज नगरपालिकाले गएको आर्थिक वर्षमा न्यायिक समितिमा के कस्ता काम गर्यो भन्ने विषयमा यहाँहरूमाझ राख्न चाहन्छु र यो कार्यक्रममा म शिवराज नगरपालिका उपप्रमुख शिवकुमारी थारूसँग कुराकानी गर्न गइरहेको छु। आर्थिक वर्षको समापनमा हुनुहुन्छ तपाईँहरू, समीक्षा पनि गर्नुभएको होला, अनुगमन समितिका रूपमा पनि तपाईँ काम गर्नुहुन्छ, न्यायिक समितिमा रहेर न्यायिक निरूपण पनि गर्ने काम गर्नुहुन्छ। तपाईँले गएको आर्थिक वर्षमा न्यायिक समिति मार्फत के कस्ता कामहरू गर्नुभयो, कति जति मुद्दा दर्ता भए?
म आफू न्यायिक समितिको संयोजक भएर काम गरिरहँदाखेरि शिवराज नगरपालिकामा यो न्यायिक समितिमा प्रायःजसो सबैलाई थाहा छ, स्थानीय सरकार जब निर्माण भइसकेपछि स्थानीय सरकारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन तीन अङ्ग रहन्छ र त्यही अङ्गलाई त्यो विशेष गरी स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर चाहिँ निर्माण गरिएको यो जुन उपप्रमुख न्यायिक समितिको संयोजक भनेर कानुनी अधिकार नै रहेको छ। र यसमा मैले न्यायिक समिति संयोजक भएर काम गरिरहँदाखेरि शिवराज नगरपालिकामा हामीले विभिन्न प्रकारका चाहिँ मुद्दाहरू चाहिँ हामीले हेर्ने गरेका छौँ। जुन न्यायिक समितिलाई कतिवटा मुद्दामा चाहिँ फैसला गर्ने अधिकार हुन्छ भने कतिपय मुद्दाहरूमा मिलपत्र गर्ने अधिकारहरू हुन्छ। जसमध्ये हामीले यो वर्षको आर्थिक वर्ष यो 2081-82 को हामीले यहाँ समक्ष चाहिँ हामीले यो वर्षभरिमा भएका चाहिँ मिलपत्रहरू, मिलेहरू कतिवटा दर्ता भए फर्छ्यौटहरू चाहिँ हामीले यहाँलाई पनि पक्कै पनि मिडियाहरूबाट र शिवराज नगरपालिकाको वार्षिक समीक्षाबाट पनि तीहरू के अरे रिपोर्ट चाहिँ आइसकेको छ, यहाँहरूले प्रत्यक्ष देख्नुभएको पनि छ। यस वर्ष गत वर्षको कस्तो हुन्छ भने कतिपय मुद्दाहरू जस्तै यो वर्ष फर्छ्यौट हुन सकेन भने अर्को वर्षमा चाहिँ सरेको हुन्छ। त्यस्तै गरी यो आर्थिक वर्ष 81-82मा गत वर्षको बाँकी सरेको चाहिँ 184 थियो भने नयाँ भनेको 93, जम्मा 277 थियो, जसमध्ये हामीले 168वटा चाहिँ मुद्दा फर्छ्यौट गरेका छौँ भने 109वटा चाहिँ अझै फर्छ्यौट हुन बाँकी छ। र अहिले यो के अरे 2082-83 आर्थिक वर्षमा चाहिँ ती मुद्दा चाहिँ सरिआएको छ।
न्यायिक समितिमा खास कस्ता खालका मुद्दाहरू आउने गर्छन्?
यसमा हाम्रो शिवराज नगरपालिकामा अलि बढी आउने गरेको भनेको घर जग्गा विवाद सम्बन्धी धेरै मुद्दाहरू आउने गरेको छ। त्यस्तै गरी बाटो निकास सम्बन्धी छ, पारिवारिक मामिला भनेको यसमा श्रीमान श्रीमती, घरेलु हिंसा, लैङ्गिक हिंसा जस्ता यसमा मुद्दाहरू आउने गरेको छ भने आर्थिक लेनदेनको पनि मुद्दाहरू चाहिँ एकदमै बढेको नै छ। गाली बेइज्जतीका सामान्य झैँ झगडाका कुराहरू मुद्दाहरू चाहिँ आएको छ। त्यसै गरी ज्याला मजदुरी नदिएको पनि मुद्दाहरू चाहिँ हामीले हेर्ने गरेका छौँ। र यसमा अंश विवाद पनि खास गरी न्यायिक समितिले यो अंश विवाद र आर्थिक लेनदेन मुद्दा चाहिँ हामीले अधिकारभन्दा बाहिरको हो। हामीले तैपनि कस्तो हुन्छ भने उहाँहरूले निवेदन हालिसकेपछि कतिपय एउटा व्यवहारिक पक्षमा पनि हामीले उहाँहरूको चाहिँ मुद्दाहरू चाहिँ टुङ्गाउने गरेका छौँ। कुलो पानी निकास सम्बन्धी पनि मुद्दाहरू आउने गर्छ। र त्यस्तै गरी कतिपय कस्तो हुन्छ भने एउटा न्यायिक समितिलाई जुन दिएछ अधिकार, त्यो अधिकारभन्दा बाहिरका पनि केहीहरू मुद्दाहरू आउने गर्छ। र यसमा सकभर कस्तो हुन्छ भने हामीले दुवै पक्षको दुवै पक्ष राखेर छलफल गराइसकेपछि दुवै पक्षको चित्त बुझेमा चाहिँ हामीले मिलपत्र गराउँछौँ, उहाँले चाहिँ फैसला चाहिँ हामीले सकभर गराएका छैनौँ। यदि उहाँहरूको चित्त बुझेन भने उहाँहरूले चाहिँ कानुनी प्रक्रिया अनुसारले उहाँहरूले आफ्नो प्रक्रिया अगाडि बढाउनुहुन्छ, अर्को निकाय जानुहुन्छ।
न्यायिक समितिका रूपमा बसेर काम गरिरहँदा तपाईँलाई व्यक्तिगत वा संस्थागत रूपमा केही चुनौतीहरू, समस्याहरू छन्?
यसमा न्यायिक समिति भएर काम गरिरहँदाखेरि अब त्यस्ता व्यक्तिगत भन्दा पनि कस्तो हुन्छ भने यसमा एउटा हाम्रै अब कार्यालयकै भनौँ हैन, कार्यालयकै भनौँ, अब एक त पालिका, अब पालिकाको आफ्नै भवन नहुनु र इजलासको व्यवस्थापन नहुनु र एउटा के छ भने दक्ष जनशक्ति जुन अनुसार मलाई के लाग्छ भनेको हरेक स्थानीय तहमा न्यायिक समिति भइसकेपछि सबै उपमेयरहरू मलाई लाग्छ कानुन पढेर आएका हुँदैनन्। त्यस कारणले चाहिँ कानुन अधिकृतको दरबन्दी पनि व्यवस्थापन गर्नपर्छ। यो सरकारसँग पनि हामीले माग गरिराखेका छौँ। दक्ष जनशक्तिको अभाव पनि छ। र यसमा मुद्दा हेर्ने दौरानहरूमा कतिपय कस्तो हुन्छ भने हामीले कतिपय त्यस्ता मुद्दाहरू स्थलगतमै पनि हामीले जग्गा विवाद कहीँ छ भने हामीले अमिन लगेर स्थलगतमै गएर नापजाँच गरेर विवाद समाधान भइसकेको हुन्छ। तर यहाँ फर्छ्यौर गर्न, मिलोपत्र गर्न कतिपय उहाँहरू आउनुहुन्न। र स्थानीय सरकार न्यायिक समितिले प्रशासन चलाउने अधिकार हुन्न। कतिपय न्यायिक समिति मार्फत गएका पत्रहरू पनि बुझिसक्दा पनि यहाँ उपस्थित नहुनु, हामीले उपस्थित गराउन नसक्नु, अतेरी अलि न्याय अदालतमा एकवटा पत्र आयो भने, एउटा पत्र आयो भने उहाँहरू चाहिँ पुगिहाल्नुहुन्छ, सम्मन आउने बित्तिकै उहाँहरूले तारिखमा गइहाल्नुहुन्छ। तर न्यायिक समितिले चाहिँ अलि सायद मलाई लाग्छ त्यो प्रशासन सबै यता चलाउने अधिकार पूर्ण रूपमा नभइसकेपछि चाहिँ अलि हामीलाई गाह्रो भएको छ। र यसमा कुनै कुनै मुद्दाहरूमा यस्तो आउँछ कि यदि त्यो मुद्दामा राजनीतिक हस्तक्षेप दबाब छैन भने त्यो मुद्दा चाहिँ हामीले छलफल गराएर सजिलो तरिकाले मिलाएका छौँ भने कुनै मुद्दामा यस्तो हुन्छ जुन दुवै पक्षले आफ्नो चाहिँ अलि नेता अब जुन कि राजनीतिक दलकासँग अब उहाँहरूले सल्लाह लिएर सँगसँगै बोकेर कतिपय त्यस्ता मुद्दाहरूमा चाहिँ अलि हामीलाई मिलाउन चाहिँ अलिक गाह्रो हुन्छ।
उपमेयरज्यू, तपाईँ त एउटा राजनीतिक पार्टीबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले छलफल चलाइरहँदा, तपाईँले छलफल गरिरहँदा हैन, त्यहाँ थुप्रै प्रकारका राजनीतिक सवालहरू पनि उत्पन्न हुन्छन् होला हैन, थुप्रै राजनीतिक आस्थासँग जोडिएका मान्छेहरू पनि तपाईँसँग आइपुग्छन् होला। तपाईँको आफ्नै पार्टी वा अन्य राजनीतिक दलका पार्टीका नेताहरूबाट पनि तपाईँलाई त्यस्तो प्रकारको कुनै आउने फोनहरू आउने या यसरी गरिदिनुहोस् न भनेर अलि दबाब आउने खालका त्यस्ता प्रकारका कुनै घटना स्मरण छ तपाईँलाई?
यसमा खास गरी यो मुद्दा मिलाउने क्रममा कस्तो हुन्छ भने फोन भनेको नेताहरूको आउँछ, तर हामीले जब एउटा न्याय दिने कुर्सीमा बसिसकेपछि यसमा हामीले सायद मलाई लाग्छ यहाँ पक्ष विपक्ष चाहिँ हामीले कसैको चाहिँ त्यो मिल्दैन। त्यो न्याय भनेको न्याय नै हुन्छ, सहीलाई सही भन्नुपर्छ र गलतलाई चाहिँ गलत भन्नुपर्छ। त्यो अनुसारले हामीले गर्दै आइराखेका छौँ र सकभर दुवैको चित्त बुझे चाहिँ हामीले मिलापत्र गरेका छौँ।
पार्टीका बैठकहरूमा तपाईँले छलफलबाट टुङ्ग्याएका विषयहरूका विषयमा टिका टिप्पणी हुने, आलोचना हुने र त्यो पार्टीभित्र तपाईँलाई विवादित बनाउने त्यस्ता प्रकारका कुनै घटनाहरू भएका छन् कि छैनन्? के छ तपाईँलाई स्मरण छ त्यस्ता विषयमा?
हैन, यसमा यो न्यायिक अरू बरु विकासका कुराहरूमा, योजनाका कुराहरूमा त्यसमा चाहिँ यो कुरो आएको छ। तर यो न्यायिक समिति भनेको यो मुद्दा यो न्याय दिने पक्षमा चाहिँ सायद छैन।
तपाईँलाई के लाग्छ, जनताको विश्वास न्यायिक समितिप्रति राम्रो छ?
एकदमै यसमा मैले काम गर्ने दौरानमा मैले के भन्न चाहन्छु भने मैले आफूले महसुस गरेको उहाँहरू धेरैजसो मलाई लाग्छ न्याय खोज्न चाहिँ न्यायिक समितिमा आफै अहिले चाहिँ आउने गर्नुभएको छ। पछिल्लो चरणमा कसैको चाहिँ सहारा लिएर मलाई त्यहाँसम्म पुर्याइदिन पर्यो, मलाई न्याय दिलाइदिन पर्यो, त्यस्तो मलाई लाग्दैन। उहाँहरू चाहिँ आफै आउनुभएको छ र सकभर चाहिँ अधिकारभित्र रहेर चाहिँ मैले उहाँहरूले चाहिँ न्याय दिने गरेको पनि छु।
न्यायिक समिति मार्फत नगरवासीहरूलाई केही सन्देशहरू दिन चाहनुहुन्छ?
यसमा मैले शिवराज नगरवासीहरू सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने न्यायिक समिति जुन हरेक स्थानीय तहमा हुन्छ, पहिला कस्तो हुन्थ्यो भने स्थानीय सरकार नहुँदाखेरि वडा प्रहरी कार्यालय, इलाका प्रहरीले चाहिँ र अदालतले चाहिँ न्याय दिने कुरा, सिडिओ कार्यालयले न्याय दिने कुरा, मुद्दा मामलाहरू चाहिँ हेर्ने गर्नुहुन्थ्यो भने अहिले स्थानीय सरकार छ, न्यायिक समिति जुन हुन्छ, न्यायिक समितिमा 3 जना हुन्छ उपप्रमुखको संयोजकतामा र उहाँहरूले कुनै पनि त्यस्ता विवादहरू छ भने उहाँहरूले न्यायिक समितिमा प्रत्यक्ष आएर चाहिँ उपप्रमुखसँग प्रत्यक्ष आएर आफ्ना समस्याहरू चाहिँ सुनाउन सक्नुहुन्छ। फोन नम्बर छ, फोन गरेर पनि सल्लाह लिन सक्नुहुन्छ। र पक्कै मेरो फोन नम्बर 9857014536 हो।
तपाईँको फोन नम्बर पनि।
र यसमा मैले हरेक समयमा पनि एकपटक दुई पटक फोन गर्दा उठ्दैन भने हरेक समयमा पनि मैले यो फोन चाहिँ रिप्लाई गर्नेछु, उठेको नउठेको खण्डमा एकदमै। र यसमा फोन गर्न सक्नुहुनेछ र कतिपय त्यस्ता समस्या समाधान गर्ने प्रयास गर्छौँ न्यायिक समितिले। यदि समस्या समाधान गर्न सकेन भने उहाँले चाहिँ हामीले बाटो पनि देखाएका छौँ।